उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, झापाको इतिहास अत्यन्त रोमाञ्चपूर्ण छ। नेपालका सम्पूर्ण जिल्लाहरूमध्ये एउटा समृद्धतम जिल्ला झापा हो, तर यसका केही समस्याहरू छन्। कहिले यो झापा बाढीबाट प्रताडित हुन्छ, कहिले यो झापा एमालेको यो मालेवादबाट प्रताडित हुन्छ र यो झापा कहिलेकाहीँ यो चाहिँ केपी ओलीको एउटा बागबाणबाट प्रताडित हुन्छ र यो बारम्बार यो झापा कहिलेकाहीँ कन्फ्युजनमा पर्छ र यो देशको यो क्षेत्रको विकास अलमलमा पर्छ। अहिले त्यस्तै अलमल आएको छ। म धेरै लामो कुरा बोल्ने स्थितिमा छैन, समय छोटो छ। केवल म के भन्न चाहन्छु भने अहिले केपी र प्रचण्डले जो गठबन्धन बनाउनु भएको छ, आज यो गठबन्धनको बारेमा मेरो एउटै कुरा भन्नु छ। जसरी दुनियाँमा यो साम्यवाद भन्ने कुरा असान्दर्भिक भयो, त्यसरी नै यो गठबन्धनको पनि कुनै औचित्य नेपालमा छैन। यो गठबन्धनले नेपालको कुनै पनि भलो गर्दैन। यो नेपालको लागि यो अनिष्टको चाहिने सङ्केत हो। यो अनिष्टलाई अब हामी अगाडि बढ्न दिन्नौँ, यसलाई हामी रोक्छौँ, नेपाली जनताले रोक्छन्। बारम्बार नेपाली जनताले यस्ता दुस्साहसहरूलाई तह लगाएका छन् र यसपालि पनि नेपाललाई फेरि साम्यवादको जन्जिरमा लैजाने जुन प्रपञ्च यहाँ भइरहेको छ त्यसलाई नेपाली जनताले समुचित जवाफ दिनेवाला छन् र यसको औचित्य अब कुनै छैन। र त्यसो भएको हुनाले यो गठबन्धन गरेर स्वयं एमाले पार्टी र खास गरिकन केपी ओलीले आफ्नो चाहिँ औचित्यलाई समाप्त गर्नुभएको छ। आफ्नो औचित्य अब उहाँ छैन र वास्तवमा जुन किसिमले एमाले पार्टीले एकपटक 46 सालमा बहुदलको पक्षमा जनताको उर्लँदो लहर देखेपछि आफूलाई बहुदलवाद, बहुलवादी जनवाद भनेर उहाँहरूले भन्नुभयो। जनता जता लागे, मान्छे जता लाग्यो त्यतैतिर ढल्कने उहाँको चाहिँ बानी छ र त्यो बहुलवाद आज आएर यो चाहिँ गठबन्धनमा विसर्जन भएको छ र अहिले आएर एमालेको असली चरित्र छर्लङ्ग भएको छ। ऊ पनि लोकतन्त्रवादी हो भनेर जुन भ्रम जनतालाई दिएको थियो अब त्यो अन्त भएको छ। किनभने उहाँहरूले घोषणा गर्नुभएको छ, हामी दुई तिहाई बहुमत ल्याउँछौँ र हामी यो संविधान बदल्छौँ, यो लोकतन्त्र बदल्छौँ, यो संसदीय प्रणालीलाई हामी उल्ट्याउँछौँ र हामी यो चाहिँ कार्यकारी प्रमुख एउटा मात्र चुन्ने यो प्रणाली ल्याउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यति मात्र होइन, 10 वर्षभित्रमा नेपालमा साम्यवाद ल्याउँछौँ भनेर। यो कुन साम्यवाद उहाँहरूले ल्याउन खोजेको? के उत्तर कोरियाको जस्तो साम्यवाद हो? के क्युबाको जस्तो साम्यवाद हो? के यो जनतालाई फेरि चाहिँ ठुलो नरहत्यामा परिणत गराउने यो चाहिँ स्टालिनको जस्तो साम्यवाद हो? कुन साम्यवाद उहाँहरूले ल्याउन खोजेको हो र नेपाललाई अब फेरि कहाँ लान खोजेको हो? हामीले धेरै लामो सङ्घर्ष गरेर लामो छलफल र बहस र विवादपछि एउटा सहमतिमा पुगेर यो संविधान जारी गरेका छौँ र यो संविधानमा संसदीय बहुदलीय लोकतान्त्रिक प्रणाली भनेर उहाँहरूले पनि हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर गरेको मसी सुक्नु नपाउँदै अहिले नै फेरि यसलाई बदल्छौँ भनेर यो घोषणा गर्ने धृष्टता उहाँहरूलाई कसरी आयो? र आज नेपाली जनता अहिले यो संविधानले जो अधिकार आज महिलाहरूलाई जुन अधिकार दिएको छ, जनजातिहरूलाई जुन अधिकार दिएको छ, दलितहरूलाई जुन सम्मान दिएको छ, नेपालका सम्पूर्ण उत्पीडित वर्गलाई, मधेसी, थारू र सम्पूर्ण चाहिँ आदिवासी जनजातिलाई जो यो संविधानले जुन अधिकार दिएको छ र त्यो अधिकारको रक्षा, त्यो अधिकारलाई कार्यरूप संसदीय लोकतन्त्रले मात्र गर्न सक्छ। महिलाका प्रतिनिधि संसदमा गए, जनजातिका प्रतिनिधि संसदमा जान्छन्, दलितका प्रतिनिधि संसदमा जान्छन्, तिनले शासनमा नियन्त्रण गर्ने अवसर संसदीय प्रणालीले मात्र दिन्छ। तिनले सत्तालाई चाहिने प्रभाव पार्ने र तिनले शासनमा आफ्नो पहुँच पुर्याउने र सरकार बनाउने बदल्ने सारा कुराको अधिकार महिलाको हातमा, दलितको हातमा, जनजातिको हातमा संसदीय प्रणालीले नै सुरक्षित गर्छ। तर यो एउटा व्यक्ति चुनेर लगेपछि यी सबै चुनिएका प्रतिनिधिको के हैसियत रहन्छ त्यहाँ? कुनै हैसियत बिनाको संसदले के गर्छ त्यो बेलामा? यस किसिमले यो सत्तालाई निरङ्कुशतातिर लग्ने, सत्तालाई एकदलीयतातिर लग्ने र अन्त्यमा गएर सर्वसत्तावादमा नेपाललाई पुर्याउने यो चालबाजीको अब कुनै पनि नेपालमा औचित्य छैन र अब यसलाई हामीले स्वीकार्न हुँदैन। म सम्पूर्ण जनतालाई भन्छु र चाहिँ अब यो अधिनायकवादतिर कसरी जाने र यो लोकतन्त्रको भर्याङ चढेर अधिनायकवादको मन्जिलमा पुग्ने प्रचण्ड र केपी ओलीको चाहिँ यो चाहिँ प्रपञ्चलाई जनताले अब कसरी सहने, यो कुनै पनि हालतमा स्वीकार्य छैन। र अब हामी फेरि अधिनायकवादको जन्जिरमा नेपाली जनता फर्कन तयार छैनन्। हामीले सबै कुरा भोगिसक्यौँ। र म छोटोमा के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू एउटै कुरा छ, कम्युनिस्टहरू नेपालमा समस्या जन्माउन मात्र सक्छन्, बारम्बार चाहिँ देशलाई एउटा विखण्डनतिर लग्न मात्र सक्छन्। अहिले भर्खरै प्रचण्ड केपी ओलीका अभिव्यक्तिहरूले यो मुलुकलाई विखण्डनतिर लगिरहेको थियो। त नेपाली काङ्ग्रेस नै हो जसले मुलुकलाई हिमाल पहाड तराई मधेसलाई एकतामा बाँधेको छ। यो प्रचण्डजी नै हुन् यो देशलाई जात जातिमा विखण्डित गर्न खोज्ने। आज नेपाली काङ्ग्रेसको प्रयत्नले आज सम्पूर्ण नेपाली जात जाति सबै सम्मानको अनुभव गरिरहेका छन् र एकताको अनुभव भइरहेको छ। र आज मुलुकमा प्रत्येक समस्याहरूको जो जन्म कम्युनिस्टबाट भयो त्यसलाई समाधान दिने काम नेपाली काङ्ग्रेसले गरेको छ। र कम्युनिस्टहरू समस्या जन्माउनेहरू हुन् र नेपाली काङ्ग्रेस समाधान दिने पार्टी हो। र काङ्ग्रेसले समाधान दिएको छ। राणा शासनको समाधान पनि नेपाली काङ्ग्रेसले दियो र चाहिँ यो पञ्चायती तानाशाहीको समाधान पनि नेपाली काङ्ग्रेसले दियो। यो माओवादी द्वन्द्व र हिंसाको समाधान पनि नेपाली काङ्ग्रेसले नै दिएर देशलाई शान्तिमा ल्यायो। चारवटा प्रधानमन्त्री कम्युनिस्टका भए, संविधान दिन सकेनन्, देशलाई संविधान जारी गरेर यो समाधान पनि काङ्ग्रेसले दियो। र देशमा चुनाव हुन सक्छ कि सक्दैन, मधेसमा के हुन्छ, आज कहाँ पुग्छ देश भन्दा भन्दै नेपाली काङ्ग्रेसले नै आज यो चुनाव सम्पन्न गराउँदैछ र यो देशलाई समाधान दिँदैछ। र यो देशलाई समाधान दिएर अब नेपाली काङ्ग्रेस समृद्धिको अभियानको नेतृत्व गर्छ र यो देशलाई अब सम्पन्नता दिन्छ। र यो चाहिँ चाहे झापाको बाढी पीडित समस्या होस्, चाहे सुकुम्बासीका समस्या हुन्, चाहे यहाँका किसानका समस्या हुन्, चाहे यहाँका चाहिँ मजदुरका समस्या हुन्, ती सम्पूर्णको समाधान नेपाली काङ्ग्रेसले दिन्छ। चिया बगानका मजदुरदेखि लिएर यो कृषि मजदुरसम्मको समाधान काङ्ग्रेसले दिन्छ, लोकतन्त्रले दिन्छ समाधान। विश्वमा साम्यवादले समाधान दिन नसकेर टाट उल्टिसक्यो। अब यो देश संसारमा यो असफल भएको सम्पूर्ण चाहिँ फोहोर मैला यो थुपार्ने नेपाल, यो कन्टेनर यो होइन। नेपाल चाहिँ अब त्यो हुन सक्दैन र लोकतन्त्रको बाटोमा अगाडि बढिसकेको छ नेपाल। अब त्यसबाट काङ्ग्रेस, त्यसबाट नेपाली काङ्ग्रेस मात्र होइन, नेपाली जनता अब पछि पर्न, पछि हट्न तयार छैनन्। त्यसकारण यसपालिको चुनावमा हामीले मेचीदेखि महाकालीसम्म हेरिसक्यौँ, जनता यो साम्यवादी कुरासित अहिलेदेखि नै सतर्क भएर जनताले खबरदारी गर्न थालेका छन्। कम्युनिस्टहरूलाई भोट दिनु हुँदैन, एमालेलाई भोट दिनु हुँदैन, यिनीहरूले लगेर फेरि खाल्टोमा हाल्छन् नेपाललाई भन्ने कुरा जनताले अब बुझेका छन्। र त्यसकारण अब यो प्रपञ्च अब सफल हुँदैन। त्यसकारण म भन्न चाहन्छु यो गठबन्धन अब चाहिँ यो गठबन्धन वास्तवमा भन्ने हो भने चकनाचुर हुनेवाला छ। यो गठबन्धन भित्रभित्रै मक्किसकेको छ, यहीँभित्र अन्तर्द्वन्द्व जन्मिसकेको छ र यही अन्तर्द्वन्द्वले यो गठबन्धन परास्त हुन्छ र यही अन्तर्द्वन्द्वले लोकतन्त्रलाई बचाउनको लागि अपरोक्ष रूपमा मद्दत गर्दैछ र नेपाली काङ्ग्रेसको विजय हुँदैछ। नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्दैछ नेपालमा। र अहिले वास्तवमा यो चाहिँ अहिले हाम्रा उम्मेदवारहरूले जो तपाईँहरूलाई चाहिँ आश्वासन दिनुभएको छ, जो मागहरू यहाँ प्रस्तुत गर्नुभएको छ, ती मागहरूको समर्थन गर्न हामी यहाँ आएका छौँ। ती मागहरूको हामी त्यसको साथमा हामी छौँ र यो माग पुरा गर्छौँ भनेर हामी पार्टी सभापति, प्रधानमन्त्री र म एकसाथ यहाँ आएका छौँ र हामी यिनको समाधान गर्छौँ। हामी देशलाई समाधान दिने पार्टी हौँ। हामी लोकतन्त्रको रक्षा गर्न 70 वर्षदेखि लडेको पार्टी हो र हामी यसलाई सफल पार्छौँ र यहाँ अधिनायकवादी कुनै पनि कुचेष्टालाई हामी सफल हुन दिँदैनौँ। किनभने उहाँहरूले जुन कुरा भनिरहनु भएको छ र उहाँहरूले जुन के अरे कार्यकारी प्रमुखको कुरा गरिरहनु भएको छ, त्यो भनेको वास्तवमा मार्कोस जन्माउने पद्धति हो। त्यसले इदी अमिन जन्माउँछ, तर यो समावेशी लोकतन्त्रले सम्पूर्ण जनतालाई अधिकार सम्पन्न गराउँछ र निमुखा जनतालाई न्याय र विपन्न जनतालाई आय र सम्पूर्ण जनतालाई एकसाथ आर्थिक उन्नति, सामाजिक, पारिवारिक, हरेक परिवारको उन्नति, यो राष्ट्रको समृद्धिको साथै सबै जनताको सबै परिवारको एकसाथ चाहिँ आर्थिक समृद्धि बढाएर नेपाललाई चाहिँ सम्पन्न गराउने कङ्ग्रेसको यो चाहिँ नीति छ र त्यो नीतिको आधारमा मात्रै अब नेपाल समृद्ध हुन्छ भन्ने कुरा तपाईहरुलाई बताउँदै लामो समय छैन, म यति भनेर नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई रुख चिन्हमा भोट दिएर सफल गराउनुहोस्।
म त लाइभमा हिजो म एकजना खाना खान गएको थिएँ, खिचेर आएको खाना। म्याकडोनल्ड त्यहाँ हाम्रो के अरे त्यहाँ रहेछ।
राप्रपाका साथीहरूलाई हामीले कति ठाउँमा चाहिँ उम्मेदवार दिएका छौँ, उनीहरूलाई पनि हामी जिताउँछौँ र अरू यो चाहिँ विजय गच्छेदारजीको पार्टी र हाम्रो पार्टी मिलिसकेको छ र यहाँ चाहिँ फोरम लोकतान्त्रिकका साथीहरू अब चाहिँ हामी काङ्ग्रेसमा रूपान्तरित भइसक्यौँ, एउटै हाम्रो पार्टी हो भन्ने कुरा ध्यानमा राखेर तपाईहरू सबैले कङ्ग्रेसका उम्मेदवारहरूलाई रुख चिन्हमा भोट हालेर यसपालि यो झापाको 5 नम्बर क्षेत्रमा तपाईहरूले चाहिँ एउटा ऐतिहासिक रेकर्ड कायम गर्नुहोस् र यसमा एउटा अभूतपूर्व सफलता तपाईहरूले प्राप्त गर्नुहोस्, म यही कुरा भन्न चाहन्छु।
कल गर्नु न, आइहाल्छ नि। कति खिच्यो? होइन नि, खिचेको म त के अरे ढिलो भयो भनेर बनाएर दिइहालेको।
र अब उहाँहरू चाहिँ नि वास्तवमा असान्दर्भिक भइसक्नुभयो, त्यसकारण चाहिँ अब देशलाई लोकतन्त्रको बाटोमा लान तपाईहरूले मद्दत गर्नुहोस् भनेर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।